Pulsar Sahid Smarak A Division League.
अन्य टिमहरूले भने विभागीय टिमहरूले सोझै ए डिभिजनमा प्रवेश पाएका हुन् र यसै बीच रेफरी प्रकाशनाथ श्रेष्ठले स्टार्टिङ विसल ब्लो गरेका छन्। खेलको सुरुवात गरेको छ एपीएफ महिन्द्रा फुटबल टिमले। राम्रो अवसर हुन सक्छ अहिले। बुद्ध च्याम्जोङ सिधै गोल पोस्टमा उनको टार्गेट थियो, तर त्यति पावर थिएन उनको प्रहारमा, कुनै कठिनाई भएन त्यहाँ अमृत चौधरीलाई। हेडर तर राम्रोसँग क्लियर हुन सकेको छैन। अवसर छ यहाँ युवराज खड्का प्रहारको लेफ्ट फुटेड सट थियो, तर लेफ्ट ह्यान्ड साइडमा हल्का डाइभ गर्दै बललाई सेभ गरे अलान न्यौपानेले। खेलमा अग्रता लिने राम्रो अवसर थियो त्यहाँ नेपाल एपीएफ महिन्द्रा फुटबल टिमका लागि। रजिन धिमाल, रजिनको क्रस, रुपेश भोली सट प्रहार गरेका थिए रुपेश केसीले। राम्रो प्रयास थियो रुपेश केसीको। सुनिलको क्रस, यो अवसर, खेलमा अग्रता लिएको छ रुस्लान थ्री स्टार क्लबले। कुनै गल्ती गरेनन् त्यहाँ रञ्जन विष्टले। राम्रो बल पाएका थिए सुनिल बलले। पिटर सेगुन मैदान बाहिर थिए यतिखेर। 10 खेलाडी मात्रै भएको अवस्था थियो रुस्लान थ्री स्टार क्लबको। निराजन खड्काले निकै राम्रो बल निकालेका थिए त्यहाँ सुनिलका लागि। सुनिलको क्रसमा यसैबीच आजको यस खेलका मुख्य रेफ्री प्रकाशनाथ श्रेष्ठले रुस्लान थ्री स्टार क्लब र एपीएफ महिन्द्रा फुटबल टिम बीच भइरहेको पल्सर शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता 2075 अन्तर्गतको पाँचौं राउन्डको यो खेलको मध्यान्तर भएको घोषणा गरेका छन्। यसलाई जानकारी गरौँ, मध्यान्तरसम्म रुस्लान थ्री स्टार क्लब एक गोलको स्थितिमा रहेको छ भने नेपाल एपीएफ महिन्द्रा फुटबल टिम 0। निराजन खड्का सिधै टार्गेट गोल पोस्ट, अलर्ट थिए त्यहाँ अमृत चौधरी। राम्रो हेडर त्यहाँ अनिलको अवसर हुन सक्छ र दोस्रो गोल रुस्लान थ्री स्टारको तर्फबाट। फेरि पनि एकपटक गोल गर्ने खेलाडी रञ्जन विष्ट आफ्नो पूर्व क्लब विरुद्ध रुस्लान थ्री स्टार क्लबको तर्फबाट दुवै गोल गरेका छन् उनले आज। विजय धिमाल पेनाल्टी बक्समा वन्डरफुल वन्डरफुल प्रयास, निकै राम्रो प्रयास त्यहाँ निराजन खड्काबाट। अमृत चौधरीले निकै मेहनत गरेर उक्त बललाई सेभ गरे। निकै नै राम्रो प्रयास थियो। यो गोल हुनु अगाडि नै रेफ्रीले विसल ब्लो गरिसकेका थिए। विक्रम लामा। यसैबीच आजको यस खेलका मुख्य रेफ्री प्रकाशनाथ श्रेष्ठले फाइनल विसल ब्लो गरेका छन्। दर्शकवृन्द, पल्सर शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता 2075 अन्तर्गत पाँचौं चरणको यो खेल रुस्लान थ्री स्टार क्लब र नेपाल एपीएफ महिन्द्रा फुटबल टिमको बीचमा एन्फा कम्प्लेक्स सातो बाटोमा भइरहेको थियो। भर्खरै सकिएको छ खेल। यस खेलको final score Ruslan three star club 2 goal, Nepal APF Mahindra football team 0।
Pulsar Sahid Smarak A Division League presented by Pulsar.